परिस्थिति यस्तै रह्यो भने चुनाव हुने सम्भावना देख्नुहुन्छ हुँदैन?
काङ्ग्रेसको एउटा समुदाय देखाएको यो
चुनाबबाट किन भागिरहेको छ एमाले भन्ने छन्।
त्यही त भने एउटा महत्वाकांक्षी शेख हसिना, बेगम खालिदा जस्ती असहिणु महिलालाई त्यहाँ सत्तामा राखिएको छ होइन। उनलाई डोमी बनाएर कुन शक्तिले सेना पनि नेपाल पाकिस्तानी र बङ्गलादेशी सेनाको अभ्यासमा गइराखेको छ नेपालको सेना होइन। शेख हसिना र बेनजिर भुट्टो अनि बेगम खालिदा जिया कमजोर महिलाको हातमा परिवार
तर अहिले मान्छेहरूले के ट्रेन गरे दयाल बहादुर शाही सर भने, जब अहिले बङ्गलादेशमा शेख हसिनामाथि मृत्युदण्ड सजाय भयो, मानव विरोधी क्रियाकलाप, मानव हत्या गर्यो, नेपालमा अहिले ओलीलाई पनि चाहिँ जेल दिनुपर्छ, जेल हाल्नुपर्छ भन्ने छ नि त।
पहिलेदेखि होइन उहिलेदेखि के छ भन्दाखेरि सुन्नु न, त्यहाँ के छ भन्दाखेरि बेनजिर भुट्टो पाकिस्तानदेखि बङ्गलादेशसम्म बेनजिर भुट्टो, बेगम खालिदा जिया, शेख हसिना पारिवारिक महिलाहरूलाई ल्याएर होइन त्यहाँको सेनाले प्रत्येक 10 वर्ष नयाँ नयाँ अभ्यास गरिराखेको छ। दुवै ठाउँमा लोकतन्त्रलाई विश्व दक्षिण एसियामा लोकतन्त्र बदनाम गर्नमा पाकिस्तान र बङ्गलादेश काफी मोडेल छन्, बुझ्नुभयो नि। त्यही अभ्यासमा सुशीला कार्कीलाई यो थमाइएको छ होइन। यिनको अघि भनिहालेँ यो प्रधान न्यायाधीश हुनसम्मै काङ्ग्रेसको बुइ चढिन्, अहिले लोकतन्त्र सिद्ध्याउन काङ्ग्रेसको पिठीमा छुरी दसी राखिराखेको छन् यिनी होइन। यतिसम्म गर्ने महत्वाकांक्षी महिलाले चुनाव गर्छन् ठान्नुहुन्छ?